के छ अब रमाइलो गर्ने हो? मैले सानो झलक त अघि दिएर गइसकेको छु। यहाँले मेरा धेरै गीतहरू मन पराइदिनु भएको छ। खैर एकैछिन तपाईँले यस्ता राम्रा राम्रा हट नृत्यहरू, यति उत्कृष्ट नृत्यहरू पनि हेर्नुभयो। अब एकछिन मेरा गीतहरूमा तपाईँहरू रमाइलो गर्नुहुन्छ, झुम्नुहुन्छ, मलाई विश्वास छ। अबको करिब एक घन्टा समय मैले पक्कै पनि दिन्छु। यदि आयोजकले तैँले एक घन्टा समय लिनुपर्छ भन्नुभयो भने एक घन्टा समय पक्कै पनि लिन्छु। त्योभन्दा अगाडि यति राम्रो सभ्य र भव्य मेला यो भोरे गाउँमा पनि गर्न सकिन्छ भन्ने अठोटका साथमा यो महोत्सव गर्नुहुने विशेष त ठाकुर बाबा उद्योग वाणिज्य सङ्घ भोरीगाउँ बर्दिया परिवारलाई मेरो हृदयदेखि हार्दिक हार्दिक सम्मान छ। आदरणीय अध्यक्षज्यू लगायतको सम्पूर्ण टिम, सम्पूर्ण कार्य समितिलाई हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा थुप्रै सङ्घ संस्थाबाट उपस्थित थुप्रै महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयदेखि सम्मान छ। र बर्दिया आउँदै गर्दा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले जिल्ला कार्य समितिलाई हृदयदेखि सम्मान, सम्पूर्ण कार्य समिति हामी एउटै छाता सङ्गठनमा छौँ, यहाँलाई सम्मान व्यक्त गर्दै निवर्तमान अध्यक्ष आदरणीय खगेन्द्र नेपाल मेरो प्रिय मित्र हुनुहुन्छ, यहाँलाई हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान गर्न पर्ने, लिन पर्ने नामहरू धेरै छन्। अब तपाईँहरू टाढा टाढा हुनुहुन्छ भने कृपया अब एकैछिनको समय तपाईँहरू मलाई दिनुहुन्छ, मलाई विश्वास छ भन्दै म सुरुवातमा तपाईँहरूले असाध्यै मन पराएको एउटा गीत र एउटा शून्य गीत राख्छु अनि त्यस पछाडि बल्ल म नाच्ने गीततर्फ जान चाहन्छु। आज तपाईँ हामी यो मेला महोत्सवमा यति रमाइलो गरिरहेका छौँ, तर आफ्नै परिवारको सुन्दर भविष्यको कल्पना गरेर परदेश जाने थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई समर्पण गर्दै एउटा गीत राख्न चाहन्छु। तपाईँले असाध्यै मन पराएको गीत हो। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो। र यो मेलामा आउनका लागि विशेष त हर पल फोन गर्नुहुने, हर पल पहल गर्नुहुने मेरो प्रिय मित्र आदरणीय हाम्रो अनिल शाहजीलाई म एकदमै हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै त्यहाँ भन्न साइला रहेको ट्र्याक छ। मेरो प्यारो मित्र, प्यारो भाइ, तपाईँहरूसँग तपाईँको साउन्ड सिस्टममा भइसके पछाडि मलाई निर्धक्क हुन्छ, ढुक्क हुन्छ। म प्रिय मित्र सुरेश शाहजी, सुरेश शाहलाई हृदयदेखि धन्यवाद दिँदै उहाँको इन्टायर टिम जो व्यवस्थापनमा खटिनु भएको छ सबैलाई हृदयदेखि धन्यवाद दिँदै भन्न साइला लेखेको गीतबाट सुरुवात गर्न चाहन्छु। अनि त्यस पछाडि सबै यहाँले मन पराएका गीतहरू गाउने हो र अब गीत सुरु गर्नुपर्छ भन्ने जतिले हात माथि गरेर हल्ला गर्नुपर्छ। यो गीतको लागि यति हल्लाले पुग्छ होला त पुग्दैन हो, पुग्दैन। यस, अब दोस्रो गीत गाउँछु। मलाई सङ्गीतकारका रूपमा असाध्यै इस्टाब्लिस गराएको गीत हो। तपाईँहरू सबै तिमी लास्टै क्युटी छौ र पो, अनि सबैतिरबाट आवाज आयो पो, तिमी लास्टै राम्री छौ र पो, बेहुला बनाउँछु भन्थी। आज धेरै मजा आउनेवाला छ, आज मजा आउनेवाला छ, तर तपाईँ सबैले साथ दिनुपर्छ। अब मैले भने 2067 सालमा जब गीत सङ्गीतमा लाग्दै गर्दा आधुनिक गीत सङ्गीत पनि गर्न सक्छु भन्ने लाग्यो। त्यस पछाडि एउटा गीत रेकर्ड गरेको थिएँ मेरो आफ्नै शब्द सङ्गीतमा। अहिले फेरि त्यो गीतलाई मैले मेरो आफ्नै आवाजमा रेकर्ड गरेको छु। यहाँले असाध्यै मन पराएको गीत हो। उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, संसारका सारा खुसी तिम्रै लागि दिन्थेँ होला। अहिलेलाई उसले जति माया तिमीलाई ट्र्याक प्ले गरिदिनुहोस् अनि त्यस पछाडि हामी धुम नाच्ने। Thank you. ल अब मैले भने अब आज बर्दिया भोरे गाउँबाट कस्तो भाइरल हुने पालो छ। अब केटो तात्यो, बल्ल केटो तात्यो। कता I love you यार मेरो भाइ राजा, कस्तो तपाईँ र म त दाजुभाइ जस्तै सेम म जस्तै हुनुहुन्छ यार तपाईँ। ल अब नाच्ने, नाचेर साथ दिइरहनु भएको छ। यहाँहरू सबैलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। ल अब भन्नुहोस् त, अब एकपटक भन्नुहोस् त, रमेश राज भट्टराईको प्रस्तुति कस्तो लाग्दैछ? हात माथि नगरिकन हात माथि गरेर कस्तो लाग्दैछ? वाह, सबैतिरबाट राम्रो लागेको भयो। Thank you यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। अबको लागि अर्को गीत राख्न चाहन्छु। मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई। यहाँ अन्य प्रस्तुति रहेको पनि जानकारी पाएँ मैले। सबै गीतहरू प्रस्तुत गर्नुपर्छ, सबैका प्रस्तुतिहरू राख्न पाउनुपर्छ, अन्य प्रस्तुति पनि हेर्न तपाईँहरू बस्नुपर्छ, सबैजना बस्दिनु होला। अब मेरो अन्तिम प्रस्तुति राख्न चाहन्छु। भन्दथ्यो मेरो मनले जीवनभर उसकै बन्नु, जसलाई चाहन्थे उसलाई कसरी बहिनी भनु। यो गीत राख्न चाहन्छु। राखिरहेको ट्र्याक प्ले गरिदिनुहोस् प्लिज। यहाँहरू सबैलाई हृदयदेखि हार्दिक हार्दिक सम्मान छ। सुरक्षित हुनुहोला है साथीहरू, स्टेजबाटै खस्न पनि भएन, धन्न केही भएन, खैर केही छैन, केही पनि भएको छैन। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। रमेश राज भट्टराईको प्रस्तुति मन पर्यो भन्ने जतिले हात माथि गरेर हल्ला गर्नुपर्छ। नमरी बाँचेकाले चाहिँ फेरि भेटौँला भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हस् त, thank you so much, thank you all of you.